हाम्रो केपी शर्मा ओलीको अलिकति मानसिक अवस्था ठिक छ कि छैन जस्तो लाग्यो मलाई। 2-4 दिन अगाडि एउटा भाषणमा के भन्नुभएको थियो भने यसपालि जनताले भोट हाल्न गल्ती गरेकै हुनाले जनता पनि सच्चिनुपर्छ, जनताबाट पनि गल्ती भएकै हो, उहाँहरूले खराब व्यक्तिलाई भोट हाले भन्ने कुरा गर्नुभयो, स्वीकार्नु भएको थियो। अनि फेरि अस्ति झापामा जानुभएको थियो, फेरि के भएछ कुन्नी दिमागमा, यो चुनावै नक्कली हो, यो चुनाव नक्कली हो, नक्कली भोट गराए, नक्कली चुनाव गराए भन्दै हुनुहुन्छ। सपनामा बोल्नुहुन्छ कि विपनामा बोल्नुहुन्छ, म के बोल्दैछु भन्ने हेक्का थाहा छैन कि जनता सच्चिन जरुरी छ कि तपाईँ सच्चिन जरुरी छ? अनि तपाईँ कति दुई कार्यकाल हुनुभयो क्या प्रधानमन्त्री है? ओहो, किन जनताले तपाईँलाई नरुचायो होला नि त नि? किन तपाईँ छतमाथिबाट भाग्न पर्ने अवस्था आयो? तपाईँले जनतालाई बचाउनुको साटो त आफैले बचाएर हिँड्नु हुँदो रहेछ। तपाईँलाई लाग्दैन मैले 22 गते सम्बोधन गरिदिनु पर्थ्यो भनेर? यस्तो हुन्छ भन्ने भए त गर्नुहुन्थ्यो होला है। तपाईँलाई थाहा थिएन म यस्तै तानाशाही नै भइरहन्छु, मेरै अन्डरमा सबै चल्छन् भनेर तपाईँले 22 गतेलाई एकदम खेलाँची सोच्नुभयो। आज पासा नै पल्टियो, पासा पल्टेपछि तपाईँले त्यसलाई सहनै सक्नु भएन, तपाईँलाई धेरै गाह्रो भएको छ। त्यही भएर तपाईँ भन्दै हुनुहुन्छ कहिले चुनावै नक्कली हो, कहिले जनताले गल्ती गरे। म कहाँनिर गलत भएँ भन्ने कुरो तपाईँलाई अझै थाहा छैन। तपाईँ भेटाउँदा पनि भेटाउनुहुन्न। यदि तपाईँले त्यो गल्ती भेटाउनुहुन्थ्यो भने सायद आज यो अवस्था आउँथेन। अब तपाईँ त्यही झापामा जानुभएको छ, त्यही झापावासीले होइन तपाईँलाई हराएको। तपाईँको चुनाव अगाडिको एउटा दुईवटा होइन पचासौँ इन्टरभ्यू हेर्नुहोस् त के के बोल्नु भएको छ तपाईँले। तपाईँलाई त सपना जस्तो लाग्यो होला, ओहो म यति मतान्तर भएर म हार्छु, अहिलेका केटाहरूले यसरी देश चलाउलान्, म यो अवस्थामा थन्किएर बस्नु पर्ला, मेरो हालीमुहाली चलाउन नपाइएला भन्ने कुरो तपाईँले परिकल्पना पनि गर्नुभएको थिएन। अब जब यो कुरा भयो तपाईँलाई सहन गाह्रो भएकै हो। तपाईँको ठाउँबाट मलाई हेर्छु, मलाई नि एकदम गाह्रो हुन्छ, ओहो केपी शर्मा ओली कसरी सह्यो होलान्। तर अब विकल्प छैन सहनुको, जे पाए त्यही बोल्ने होइन, एउटा सम्बोधन गर्नुहोस्। देशवासीहरू, विगत यति समयसम्म मैले राष्ट्रको लागि यति राम्रा राम्रा काम गरेँ, तर तपाईँहरूले देख्नु भएन। अब तपाईँहरूलाई नयाँले केही गर्छ कि भनेर तपाईँलाई आश लाएर दिनुभयो, ठिकै छ, हामी पनि 10-15 वर्ष हेरौँ मैले र उहाँलेमा कतिको विकास हुँदो रहेछ भनेर भन्नु न। यदि त्यसरी भन्नुहोस्, प्रतिस्पर्धा देश बनाउने कुरामा गरौँ, कमसेकम एटलिस्ट केपी ओलीले भन्दा बढी बनाउन् भनेर अहिलेका छोराहरूलाई आशीर्वाद दिनुहोस् न। कति धेरै चाहिँ खेदो खन्नुहुन्छ यतिको बुढेसकालमा पनि। जनताले रुचाएको भएदेखि आउनुहुन्थ्यो, सत्य यही हो, नरुचाएकै हुन् तपाईँलाई। यदि अब अहिलेको सरकारले गल्ती गर्यो भने फेरि ओहो बा ठिक हुनुहुँदो रहेछ है, हामीले त गल्ती गरेछ भनेर महसुस हुन जनतालाई दिने हो क्या, तपाईँले होइन। तपाईँ नसिकाउनुहोस्, अहिलेका जेनेरेसन धेरै स्मार्ट छन्। तपाईँकै अगाडि ओहो बा I love you भन्दै हिँड्छन्, तर भोट हाल्ने बेला बालेनलाई हाल्छन्, अनि मूर्ख तपाईँलाई बनाउँदैछन् के। तपाईँ फेरि हो के अरे यिनीहरू त मेरै हुन् भनेर पैसा लगानी गरिदिनुहुन्छ, अनि भोटबाट तपाईँलाई भुइँमा खसाल्छन्। खै तपाईँको बुद्धि, कुटनीति जानेको छु त भन्नुहुन्छ, तर खै जाने जस्तो लागेन।